तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु। साथमा श्रीकृष्ण जन्माष्टमी उत्कृष्ट पर्वको कुरा गर्दैछु। यो साल अर्थात् 2081 साल भाद्र महिनाको 10 गते सोमबारका दिन श्रीकृष्ण जन्माष्टमी पर्व परिरहेको छ। यो महान पर्वमा हामीले घरैमा बसेर के गर्न सक्छौँ त? यो विशेष दिनमा हामीले केही कुराहरू बार्नुपर्ने हुन्छ, केही मन्त्रको जप गर्नुपर्ने हुन्छ। अझ विशेष त व्रत उपवास बस्न सकियो भने राम्रो। यो अवस्था छैन भने पनि हामीले केही चिजहरू चाहिँ वर्जित गर्नुपर्छ। यो समयमा केही खान नहुने कुराहरू, केही गर्न नहुने कुराहरू छन्। साथै मन्त्र जप, जुन मन्त्र जपका कारणबाट तपाईँको जीवनमा साँच्चै नै उन्नति र प्रगति भरिनेछ। एउटा कृष्णमय जीवन, हामी वैकुण्ठवास होस् भन्ने कामना गरिरहेका हुन्छौँ नि। हो, वैकुण्ठवास होस् भन्नका लागि पनि अरू दिन नसक्दा पनि यो श्रीकृष्ण जन्माष्टमीको दिनमा हामीले केही तौर र तरिका जान्न सक्यौँ भने अवश्य पनि वैकुण्ठवास हुन्छ। भित्र लोकमा मात्र होइन, परलोकमा पनि हाम्रो उन्नति भएको हुन्छ। यो पुण्य कर्म हामीले गर्नुपर्ने हुन्छ। बालककालबाटै हामीले कृष्ण जन्माष्टमी मनाउँदै आएका छौँ। तर बार्नुपर्ने सन्दर्भ के के हुन्, जप्नुपर्ने मन्त्र के हो त? सके व्रत उपवास बस्नुहोस्, नसके पनि यी 3-4 वटा कुराहरू ध्यानमा राख्नुहोस्, त्यही अनुरूप जीवनलाई चलाउनुहोस्, यो समयको सदुपयोग गर्नुहोस्। कृष्ण जन्माष्टमीको दिन विशेष त 8:27 बल्ल अष्टमी सुरु हुन्छ। बुझ्नुहोला है, 8:27 बल्ल अष्टमी सुरु हुने भएको कारणले गर्दा तपाईँले गर्ने पूजा पाठका सन्दर्भहरू यो 8:27 पछाडि नै गर्नु राम्रो हुन्छ, बिहानको समयमा, बुझ्नुहोला है। र यही दिनमा सर्वार्थ सिद्धि योग पनि परिरहेको छ। यो सुनमा सुगन्ध श्रीकृष्ण जन्माष्टमी साथमा सर्वार्थ सिद्धि योग, बुझ्नुहोला है त। यो उत्कृष्ट समयमा हामीले ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण गर्नु पर्यो है। जो कोहीले बालक, वृद्धा, युवा, युवती सबैले घरमा को को हुनुहुन्छ ब्रह्म मुहूर्तमा उठेर स्नान गर्ने। अष्टमी त सुरु भइसकेको छैन, तर उठाइ त ब्रह्म मुहूर्तको हुनु पर्यो। सूर्य उदाइसकेपछि उठ्ने होइन। कृष्ण जन्माष्टमीको दिन हामी ब्रह्म मुहूर्तमै उठौँ, गङ्गाजल राखेर अथवा गौत राखेर स्नान गर्ने मित्र। गङ्गाजल होस् अथवा गौत होस् राखेर स्नान गर्ने। बिहानको पूजापाठ जुन छ तपाईँको नित्य कर्म अन्तर्गतको, यो त गर्नु पर्यो। अब श्रीकृष्णलाई विशेष भोग लगाउने कुरा महत्त्वपूर्ण हुन्छ मित्र। हामीले श्रीकृष्णलाई भोग लगाउँदा ख्याल गरौँ। भोग लगाउने भनेको के हो भन्ने लाग्न सक्छ। तपाईँले श्रीकृष्ण भगवानलाई अर्पण गर्ने चिज के अर्पण गर्दा उत्तम हुन्छ त? तपाईँ यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने दुधमा केसर राखेर अर्पण गर्नुहोस्। श्रीकृष्णलाई दुधमा केसर राखेर अर्पण गर्नुहोस्। ओम क्लीम कृष्णाय नमः, ओम क्लीम कृष्णाय नमः, यो मन्त्रका साथमा दुधमा केसर राखेर अर्पण गर्नु सर्वाधिक उत्तम हुन्छ भने वृष राशिको व्यक्ति हुनुहुन्छ तपाईँले दही अर्पण गर्नुहोस् श्रीकृष्णलाई, सर्वाधिक उत्तम हुन्छ। ओम क्लीम कृष्णाय नमः, यही मन्त्रका साथमा। यदि मिथुन राशिको व्यक्ति हुनुहुन्छ तपाईँले तुलसीको मञ्जरी अर्पण गर्नुहोस्। तुलसीको मञ्जरी अर्पण गर्नुहोस् श्रीकृष्णलाई, सर्वाधिक उत्तम हुन्छ। कर्कट राशिको व्यक्ति हुनुहुन्छ मक्खन अर्पण गर्नुहोस्, मक्खन अर्पण गर्नुहोस्, सर्वाधिक उत्तम हुन्छ। ओम क्लीम कृष्णाय नमः, यो मन्त्रका साथमा। यसै गरी सिंह राशिको व्यक्ति हुनुहुन्छ, यदि तपाईँको सिंह राशि हो भने तपाईँले बर्फी अर्पण गर्नुहोस्, दुधबाट बनेको बर्फी अर्पण गर्नुहोस् श्रीकृष्णलाई। ओम क्लीम कृष्णाय नमः, यही मन्त्रका साथमा। यदि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने तुलसीको मञ्जरी अर्पण गर्नुहोस्, बुझ्नुहोला है, तुलसीको मञ्जरी अर्पण गर्नुहोस्, तुलसीको हरियो पात अर्पण गर्नुहोस्, तपाईँसँग जे उपलब्ध छ त्यही नै। अब अर्को राशिको कुरा गरौँ, तुला राशि। तुला राशिले विशेषतः दही अर्पण गर्नु सर्वाधिक उत्तम हुन्छ। कृष्ण भगवानको चरणमा दही अर्पण गरिदिनुहोस्। यसै गरी वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, दुधमा केसर मिसाएर अर्पण गर्नुहोस्। भगवान श्रीकृष्णलाई दुध, दही, घिउ, मोही, मक्खन अत्याधिक प्रिय छ। अब धनु राशिको व्यक्ति हुनुहुन्छ, धनु राशिले विशेषतः कुनै पनि प्रकृतिको दुधबाट बनेको मिठाई अर्पण गर्नुहोस् धनु राशिले, बुझ्नुहोला है। धनु राशिले कुनै पनि प्रकृतिको दुधबाट बनेको मिठाई अर्पण गर्नु उत्तम हुन जान्छ भने मकर राशिका व्यक्तिले विशेषतः दुधबाट बनेको मिठाई नै अर्पण गर्नुहोस्। तपाईले पनि दुधबाट बनेको कुनै प्रकृतिको मिठाई अर्पण गर्न सक्नुहुन्छ। कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, तपाईले पनि दुधबाट बनेको मिठाई अर्पण गर्नुहोस्। र विशेषतः मीन राशिको व्यक्ति हुनुहुन्छ, तपाईले पहेँलो फुल अर्पण गर्नुहोस् र बेसनको लड्डु अर्पण गर्नु सर्वाधिक उत्तम हुन्छ। मीन राशिको जातक जातिकाले बेसनको लड्डु अर्पण गर्ने र विशेषतः पहेँलो फुल अर्पण गर्ने, पहेँला फलफुलहरू अर्पण गर्ने। यसो गर्नुहुन्छ भने श्रीकृष्णको कृपा प्राप्ति हुन्छ नै। यो सर्वार्थ सिद्धि योग परेको दिन, कृष्ण जन्माष्टमीको महत्त्वपूर्ण दिन, हामीले यी कर्म गर्न सक्यौँ आफ्नो राशि अनुसार भने पनि तपाईका लागि फल उत्तम प्राप्ति हुन्छ। भोलिको दिनमा वैकुण्ठ वास हो, हाम्रो यो प्राण त्यागिसकेपछि वैकुण्ठ वास होस् भन्नका लागि पनि, यही जीवन उत्तम होस् भन्नका लागि पनि र दुःख पीडाबाट मुक्तिका लागि पनि हामीले यो कर्म गर्नुपर्ने हुन्छ। अब बार्नुपर्ने कुराहरू के छन् त भन्दा यो दिनमा माछा, मासु, लसुन, प्याज, राजसी तामसी प्रकृतिका भोजन, तेल, यी चिजहरू बार्नुपर्छ। सकिन्छ नुन पनि बार्ने मित्र, नुन र तेल बार्ने, साथमा माछा, मासु, लसुन, प्याज, मदिरा, अन्डा जस्ता राजसी र तामसी प्रकृतिका भोजनहरू कसैले पनि ग्रहण नगर्ने, घरमा आफूले ग्रहण नगर्ने, अरूलाई पनि गर्न नदिने। दान महत्त्वपूर्ण हुन्छ। कृष्ण जन्माष्टमीको यो विशेष अवसरमा हाम्रो घर आँगनमा कोही केही इच्छा बोकेर माग्न आउँछन्, हामीले उनीहरूको इच्छा अवश्य पनि पुरा गरौँ। तपाईसँग के छ, आफ्नो गच्छ अनुसारको दान दिन सक्छौँ मित्र। यो दिनुपर्छ भन्ने होइन, आफ्नो गच्छता र क्षमता अनुसारको दान अवश्य पनि दिउँ। यो दिनमा गौमाताको सेवा गर्नु सर्वाधिक उत्तम हुन्छ मित्र। आफ्नो घर आसपासमा कतै मन्दिर, आसपासमा कतै गौशाला छ, गाई पालिएको छ, अवश्य पनि गौमाताका लागि भोजन तयार गरेर गौमातालाई भोजन गराउनुहोस्। केही सकिँदैन भने एक मुठा साग अथवा केरा किनेर केरा हालिदिन सकिन्छ, घाँस लगेर घाँस हालिदिन सकिन्छ, अथवा घरैमा रोटी बनाएर सक्खर दलेर दिन सकिन्छ। आफ्नो गच्छे र क्षमता अनुसार गौमातालाई भोजन गराउनु सर्वाधिक उत्तम हुन्छ। किनभने कृष्ण भगवान बालापनदेखि नै गौमाताको नजिक हुनुहुन्छ। हामीले गौमाताको सेवा गर्नु कृष्ण भगवानको सेवा गर्नु सरह हुन्छ। त्यो कारणबाट पनि यो दिनमा गौमाताको सेवा अवश्य पनि गरौँ। यो दिनमा गौमाताको सेवा गर्दा भगवान श्रीकृष्ण त अवश्य पनि प्रसन्न हुनुहुन्छ, साथमा माता लक्ष्मी, धनकी देवी माता लक्ष्मी पनि प्रसन्न हुनुहुन्छ। र एउटा मन्त्र ओम क्लीम कृष्णाय नमः, ओम क्लीम कृष्णाय नमः, यो मन्त्र तुलसीको मालाले 16 माला अवश्य पनि जप्नुहोस्। बिहानको समय होस् अथवा सन्ध्याकालीन पूजामा होस्, श्रीकृष्णको यो मन्त्र अति नै प्रभावकारी मन्त्र ओम क्लीम कृष्णाय नमः, यो मन्त्र अवश्य पनि जप्नुहोस्। यो दिन रमाइलोमा आराममा बिताउने होइन, श्रीकृष्णको ध्यानमा बितोस्। सास सासमा श्रीकृष्ण, ओम क्लीम कृष्णाय नमः, सास सासमा यही होस्। त्यो सकिँदैन भने राधे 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 यति त भन्न सकिन्छ नि। राधा नाम नै श्रीकृष्णको नाम हो, बुझ्नु होला है। राधा नाम जप्नु नै, राधा त जपियो, श्रीकृष्ण पनि जपियो। त्यो कारणबाट भगवान श्रीकृष्णलाई खुसी बनाउनु छ, राधे राधे यति मात्रै पनि काफी हुन जान्छ मित्र। श्रीकृष्णलाई खुसी बनाउनका लागि, श्रीकृष्णबाट वरदान प्राप्तिका लागि हामीले ठुलो कसरत गरिरहनु पर्दैन। यो शुद्ध आहार गरेर बस्न सक्नुहुन्छ, बुझ्नुभयो। शुद्ध आहार होस्, फलाहार होस्, कन्दमूल होस्, तपाईले ग्रहण गर्न सक्नुहुन्छ। भोकै बसिरहनु पनि आवश्यक छैन। यस्ता चिजहरू ग्रहण गरेर शुद्ध भएर बस्नुहोला। शुद्ध आहार, शुद्ध विहार, शुद्ध विचार, शुद्ध आचरण र दान, यी कुराहरूलाई विचार गरेर यो दिनलाई बिताउनुहुन्छ भने अवश्य पनि कृष्ण भगवानको कृपा प्राप्ति हुन्छ नै मित्र। कृष्णका लीलाका विषयमा हामीले विविध कथाहरू सुनेका छौँ। अब सुनेर मनन गरेर मात्रै भएन, ती चिजहरू हामीले पनि आफ्नो जीवनमा लागू गर्नुपर्छ। यो एक दिन भक्तिभावको दिन, अरू दिन त काममा हिँडिन्छ, दौडिन्छ, आफ्नो जीवन यापनका लागि दौडिन्छ, तर यो दिन भक्तिभावको दिन हो। सबैको मन राधा कृष्णमा लागोस्, त्यो कारणबाट पनि यो भिडियो निर्माण गरेको छु। तल कमेन्ट गर्दाखेरि राधे राधे सबैले लेख्नुहोला, जय श्री कृष्ण लेख्नुहोस् अथवा राधे राधे लेख्नुहोस् अथवा ओम क्लीम कृष्णाय नमः अवश्य पनि लेख्नुहोस्। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।